नमस्कार साथीहरू, आज म तपाईहरुलाई मेरो घरतर्फ जाने बाटो देखाउन लागिरहेको छु। भिडियो हेरेर साथ दिनुहोला है त। आज चाहिँ हामी दिदीबहिनी माया, म र छोरी तीनजना आफ्नो घरतर्फ लागिरहेका छौँ। घरतर्फ जाँदा यसो मिनी भ्लग पनि हुने, हामीलाई भ्रमणमा निस्के जस्तो पनि हुने भनेर मैले यो भिडियो निर्माण गरेकी हुँ। हामी चाहिँ तीज मानेर माइतबाट घरतर्फ जाँदैछौँ। हाम्री सानी छोरी पनि साथमा हिँड्न पाउँदा निकै खुसी देखिन्छन्। हामी चाहिँ उनलाई माया गर्न, बाई बाई गर्न सिकाउँदैछौँ। हामी गाउँकै दाइको सफारीमा गफ गर्दै गर्दै जाँदैछौँ ताकि बाटो कट्ने मेलो पनि हुने, गफ पनि हुने भनेर। कानेपोखरीबाट करिब 5 किलोमिटर दक्षिणतर्फ लागेपछि हाम्रो घर आउँछ। यो कानेपोखरीको जङ्गलमा चाहिँ एक्लै हिँड्न डराउनु पर्छ है साथीहरू, किनकि यहाँ बेला बेलामा जङ्गलको छेउछाउ रोडमा चाहिँ जङ्गली जनावरहरू पनि हिँडिरहेको देख्न सकिन्छ। कानेपोखरीबाट हाम्रो घरसम्म पुग्नको लागि करिब 4 किलोमिटर चाहिँ पिच रोड रहेको छ र 1 किलोमिटर जति चाहिँ कच्ची बाटो पनि छ। पैरेली टोल पुगेपछि दुईवटा बाटो छुटिन्छ र हामी चाहिँ दायाँतर्फ लाग्दछौँ। सफारीको यात्रा भएकोले मैले अगाडिको दृश्य चाहिँ राम्रोसँग क्याप्चर गर्न सकिनँ र साइडबाट मैले भिडियो लिइरहँदाखेरि यस्तो भिडियो देखिन गएको हो। अब यो कलभर्टबाट कच्ची बाटो सुरु हुन्छ। यहाँ धेरै खेतीयोग्य जमिन भएकाले पानी पनि प्रशस्तै पाइन्छ र यो कलभर्टमा देखिएको पैनी हुँदै हाम्रो खेतसम्म पनि यही पानी जान्छ। भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। फाइनल्ली अब हामी घर आइपुग्यौँ।